सिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3, यो भलाक जिनु भलाकको भिर हो। यो भलाकको चाहिँ एकदमै अप्ठ्यारो बाटो छ। अहिले भने बाटो बनाएको रहेछ, यहाँ ढलान कार्य भएको रहेछ। म तपाईँलाई देखाउँदैछु। ल यहाँ पनि बन्दै गरेको अवस्था यस्तो छ बनिरहेको। यहाँ ग्यामिङ वाल अर्थात् गारा लगाउँदो रहेछ भने यहाँ सबैभन्दा अप्ठ्यारो ठाउँ हो भलाक जानको लागि। यहाँ दैनिक रूपमा आवजात गर्न निकै कठिनाइ हुन्थ्यो, एकदमै गाह्रो अवस्था थियो। मैले पुरानो भिडियो चाहिँ खिचेको थिएन, सायद रहेछ म यहाँहरूलाई देखाउने प्रयास गर्दछु। र त अहिले त गजब सर छ, भिर यस्तो छ है अहिले त सर। र यता चाहिँ तपाईँको बराम गुफा अथवा तुम्की, यो पनि आरुघाट गाउँपालिका वडा नम्बर 3 मै पर्छ। यो गुफालाई पनि डिपिआर भइसकेको छ उहिले नै। अब यसको पनि केही बन्नेवालामा छ होला, वडालाई नै सोध्न पर्ला त्यो के बन्दैछ भन्ने कुरो। यहाँबाट आकर्षक दृश्य पनि देख्न सकिन्छ। ल यस्तो भनेछ है त। तपाईँहरूलाई यति मात्रै होइन, कहाँसम्म के बनेको रहेछ यहाँहरूलाई देखाउन चाहन्छु है। यहाँबाट चाहिँ ठ्याक्कै यो धादिङ जिल्ला हो, यो पारिपट्टि है, यो जिनु गाउँ, यो धादिङ जिल्ला पुरै टोटली। यता चाहिँ गोर्खा जिल्लाको आरुघाट गाउँपालिका वडा नम्बर 2 मानबु। ल यहाँ चाहिँ यहाँसम्म बनेको, यता चाहिँ फेरि बन्नै बाँकी रहेछ है। म देखाइरहेछु आकर्षक दृश्यसँगै। यो बाटो एकदम अप्ठ्यारो बाटो अहिले बनेको देख्दा व्यक्तिगत तर्फबाट मलाई खुसी लाग्यो है। अझै तपाईँहरूलाई देखाउन चाहन्छु यो कतिको के कतिको बजेट हो भन्ने कुरो सम्बन्धित निकायलाई नि थाहा छ, यो बनाउन थाहा छ, र मलाई भन्ने जानकारीमा थाहा छैन है। यति चाहिँ नबनेको रहेछ, त्यहाँबाट यहाँसम्म चाहिँ नबनेको। यो सायद यो ढुङ्गाहरू पनि बेला बेला झरिरहन्छ माथिबाट, एकदम जोखिमपूर्ण छ। त्यतातर्फ ढुङ्गा झरेको यस्तो छ। फेरि यहाँबाट सुरु भएको रहेछ। यो कृष्णवीर बने जस्तै यो भलाक वीर पनि बडो चर्चित हो पहिरोको कारणले। यो तल्लोको बस्तीहरूलाई पनि एकदम जोखिमपूर्ण छ यहाँको पहिरोले। ल यहाँबाट यति बनेको छैन, यो बिचमा भने यहाँबाट फेरि सुरु भएको छ। सर आकर्षक छ। ल एकदम अप्ठ्यारो ठाउँ अहिले भने बडो सजिलो बनाएको रहेछ। हो निकै है त गाह्रो गाह्रो भइरहेछ यिनीहरूलाई। हो त्यो चाहिँ केरपानी, त्यो ढुङ्गे थला है। फेरि म अघि बढिरहेको छु। झन्झट यतिलाई 5 मिनट लाग्दो रहेछ है। ल है त यस्तो छ। त्यो पनि यो ग्यापिङ वाल सबैभन्दा बढी यहाँबाट पहिरो जाने भएको कारणले ग्यापिङ वाल पनि गजबले लागेको छ, अथवा जाली भरेको छ मजाले। ए यहाँबाट जान्थ्यो पहिले, एकदमै अप्ठ्यारो बाटो थियो। योभन्दा मुनि चाहिँ गाउँहरू छ, एकदम जोखिमपूर्ण छ यहाँबाट पनि। तर यसले गर्दा जोखिम न्यूनीकरण भएको छ। त्यसमा चाहिँ यस्तो छ, त्यहाँ पनि घर छ। यहाँबाट पहिरो गयो भने त त्यो घरहरूको त नाम निशानै नहुने ठाउँ थियो।
तर अहिले यो बनेको कारणले पनि अहिले सहज भएको छ। यो यहाँबाट चाहिँ पहिले एकदम अप्ठ्यारो हुन्थ्यो है। ल यस्तो अप्ठ्यारो अहिले यति राम्रो बनाएको छ गेबिङ हल। यो चाहिँ गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 भलाक जिनको। यहाँदेखि उता चाहिँ भलाक। ल यहीँबाट टुङ्गेको रहेछ है। म अरू ठाउँ पनि देखाउँदैछु, देखाउन जाँदैछु है। यो वरिपरिको ल कार्यक्रम पाइला पाइला हेर्दै गरौँ होला है। लु यति नै हो, यति राम्रो बनेको छ। तपाईँहरूलाई यो भन्न चाहन्छु। लु है त, यो चाहिँ भलाक गाउँ प्रवेश गरियो। भलाक है, भलाकको अर्थ मगर भाषामा चाहिँ भर्लाको पात भन्ने हुन्छ। ला भनेको पात, भर्लाको पात भन्ने गरिन्छ है। त्यस कारणले पनि यो ठाउँको नाम भलाक रहन पुग्यो भन्ने हो। अब अरू भाषामा त्यसरी नै नामकरण गरेको हुन्छ, तर मैले चाहिँ विशेष त मगर भाषाबाट मात्रै भनेको हो। भलाक भनेको भर्लाको पात भन्ने हुन्छ, त्यहीबाट नि भलाक भएको हो भन्ने मेरो अनुमान हो। त्यो परको चाहिँ स्यामराङ गजब देखिन्छ है स्यामराङ। यस्तो गरेर हेरौँ त कस्तो देख्दो रहेछ। ल यो स्यामराङ गाउँ है, यो स्यामराङ, यो बुढी आरमाला त्यो, यो भलाक गाउँ, त्यो माथिको बन्देलगुण, यो चाहिँ भलाक गाउँ। त्यो पनि ठुलो लामो पुल। यो चाहिँ फेरि आरुघाट गाउँपालिका वडा नम्बर 3 घुङ्गुको मुख्यमा अलि सवारी साधन आउजाउ गर्न निकै कठिन नै थियो। यहाँ पनि थोरै ढलान भएको रहेछ है त, यति मात्रै, यति चाहिँ गरिदिएको भए चाहिँ बडो आनन्द आउँथ्यो। सायद बजेट सकिएको कारणले पनि होला। यहाँ पनि थोरै अप्ठ्यारो छ है। ल त ठ्याक्क लिएर म कहाँ कहाँ के के बनेको रहेछ तपाईँलाई देखाउँदै जानेछु। भलाकदेखि स्वारगाउँसम्मको है यो वर्ष के के बनेको छ त यो वरिपरि सडकमा है। यो पनि आरुघाट गाउँपालिका वडा नम्बर 3 घुङ्गुमा बनेको यो अप्ठ्यारो थियो बाटो। यो सडक यहाँ चाहिँ सवारी साधनहरू आउजाउ गर्न निकै कठिनाइ थियो। यहाँ पनि ढलान कार्य भएको रहेछ, यसले गर्दा यहाँ पनि सहज हुने देखियो है। यहाँ निकै कठिनाइ थियो पहिले। यो कहाँसम्म बनेको रहेछ तपाईँलाई देखाउँदैछु। यस्तो छ यहाँ पनि सर दामी छ है, दामी। यहाँ निकै गाह्रो थियो सवारी साधन आउजाउ गर्न। आज भने यो देखेपछि सहजै होला है। यस्तो छ, यहाँसम्म बनेको रहेछ। म अर्को पनि देखाउँदैछु कहाँनिर रहेछ, यहाँहरूलाई म अर्को पनि देखाउन चाहन्छु। यस्तै बाटो कार्यक्रम पाइला पाइलामा यो चाहिँ काप्रे खोला अर्थात् गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वार गाउँको नजिकमा रहेको यो बाटो सडक खण्ड। यहाँ चाहिँ बन्दै गरिदिएको अवस्था है, यस्तो भइरहेको छ, यसरी बनिरहेको रहेछ। यो कार्य चाहिँ सम्पन्न भएको छैन, सायद यसको म्याद भएकै कारणले पनि होला। यहाँ चाहिँ यसरी बन्दै गरेको अवस्था छ है। तपाईँहरूलाई देखाउन चाहन्छु। यो भने कार्य भने सम्पन्न भएको छैन, यस्तो छ। र यहाँबाट म तपाईँलाई देखाउँदैछु यो बाटो भने सडक खण्ड बन्दै गरेको अवस्था हो। यहाँ चाहिँ ढलान कार्य सुरु हुन लागेको छ।
हेर्नु त, यो चाहिँ बालुवा पनि यो भल्भले यसरी बगेको अवस्था रहेछ है। अलि चाहिँ लु यहाँ चाहिँ यसरी रड बिछ्याएको छ। यो रडले बिछाउँदा आवत जावत गर्न चाहिँ अहिले बन्द भएको छ। यो कार्य सायद छिट्टै नै सकिएला, यसलाई अलपत्रै भन्नुपर्छ अहिले चाहिँ। यो कहिले सकिने हो? यो चाहिँ स्वाँरागाउँको नजिकको सडक खण्ड हो। यो चाहिँ बन्दै गरेको छ है त। कहाँसम्म छ भने यो यहाँसम्म चाहिँ रड बिछ्याएको रहेछ। यो छिट्टै नै मर्नु पर्ने देखेको छ है। यो बर्खामा चाहिँ अलिक गाह्रो होला जस्तो छ। ल, यो यहाँसम्म रहेछ। यसरी चाहिँ बन्ने तयारीमा छ है। यो बाटो बन्दै गर्दा
ए।
यसरी सामानहरू यहाँ राखेको छ। त्यहाँ चाहिँ गिटी पनि यहाँ दह्रो थुपारेको रहेछ। त्यही त दर्शक महानुभावहरू, यहाँ गिटी पनि ल।